साबुन पानीले हात धौं, रोग र कीटाणुबाट बचौं। हात धुने विधि। पानीले हात भिजाउने, हातको सबै भागमा पर्याप्त मात्रामा साबुन लगाउने, हत्केलाले हत्केला मिच्ने, दाहिने हत्केलाले देब्रे हातको हत्केला पछाडिको भाग मिच्ने र देब्रे हत्केलाले दाहिने हातको हत्केला पछाडिको भाग मिच्ने। औंलाको भित्री भाग अर्को हातको हत्केला भित्र हाली मिच्ने। दुवै हातको औंलाहरूलाई अंकुशे आकारमा जोडेर मिच्ने। दाहिने हातको हत्केलाले देब्रे हातको बुढी औंला समातेर मिच्ने र सोही प्रक्रिया अर्को हातमा पनि दोहोर्याउने। दाहिने हातको औंलाको टुप्पोले देब्रे हातको हत्केला र हत्केला पछाडिको भागमा घुमाउँदै मिच्ने र सोही तरिका अर्को हातमा पनि दोहोर्याउने। पानीले हात पखाल्ने। सफा रुमालले हात पुछ्ने र एउटा रुमाल एक जनाले मात्र प्रयोग गर्ने। धारालाई बन्द गर्न रुमाल वा अन्य कुनै सफा कपडाको प्रयोग गर्ने। अब तपाईको हात सफा भयो। यो विधिबारे आफ्नो घर परिवार, साथीभाइ लगायत अरूलाई भनेर रोग र कीटाणुबाट बचौं र स्वस्थ रहौं।
कोभिड-19 एउटा यस्तो सरुवा रोग हो जुन कोरोना भाइरसका कारण मानिसमा पहिलो पटक। कोभिड-19 एउटा यस्तो सरुवा रोग हो जुन कोरोना भाइरसका कारण मानिसमा पहिलो पटक देखा परेको हो। यो भाइरस एउटा मान्छेबाट अर्को मान्छेमा सर्छ। खास गरी संक्रमित मान्छेले बोल्दा, खोक्दा, हाँच्यु गर्दा उसका मुखबाट निस्केका छिटाहरू नजिकै रहेको अर्को व्यक्तिको नाक मुखको बाटो भई सर्छ। धेरै गरुङ्गो हुने हुनाले यस्ता छिटाहरू हावामा लगभग 1 मिटरको दूरीमा मात्रै यात्रा गर्न सक्छन् र सतहमा तुरुन्तै बास बस्छन्। हो, यही कारणले नजिक सम्पर्कमा रहेका मान्छे मान्छे बीच यो भाइरस सजिलै फैलिन सक्छ। भाइरस ठ्याक्कै कति समय सतहमा बाँच्न सक्छ भन्ने कुरा अझै ठम्याउन सकिएको छैन। त्यसैले नियमित रूपमा सतह सफा गरिराख्नु नै बुद्धिमानी हुन्छ। खास गरी कोभिड-19बाट संक्रमितहरूको आसपास सफाई अति आवश्यक छ। हाम्रा हातहरू जसले सतहहरू छोइरहेका हुन्छन् र दूषित पनि भइरहेका हुन्छन्। त्यही भएर हातले अनुहारका भागहरू जस्तै आँखा, मुख, नाक नछुनुस् भनिएको हो, किनकि हातले अनुहार छुँदा सजिलै सतहमा भएका भाइरस शरीरमा सर्छन्। त्यसैले हाँच्छ्युर गर्दा र खोक्दा निहुरेर कुइनामा पर्ने गरी मात्र गर्नुहोस् वा कुनै टिस्यु पेपरले छोपेर गर्नुहोस् र तुरुन्त त्यो पेपरलाई डस्टबिनमा फ्याँकिदिनुहोस्। कोरोना भाइरसबाट बच्ने सबैभन्दा उत्तम उपाय चाहिँ बारम्बार साबुन पानीले 20 सेकेन्डसम्म हात धोइराख्ने नै हो अथवा एल्कोहल भएको ह्यान्ड सेनिटाइजर प्रयोग गर्दा पनि हुन्छ। यही विधिले नै हातमा रहेका भाइरस नष्ट गर्न सकिन्छ। निरोगी रहनुहोस् अनि कोभिड-19 फैलिनबाट पनि रोक्नुहोस् है। कोभिड-19 एउटा यस्तो सरुवा रोग हो जुन कोरोना भाइरसका कारण मानिसमा पहिलो पटक देखा परेको हो। यो भाइरस एउटा मान्छेबाट अर्को मान्छेमा सर्छ। खास गरी संक्रमित मान्छेले बोल्दा, खोक्दा, हाँच्यु गर्दा उसका मुखबाट निस्केका छिटाहरू नजिकै रहेको अर्को व्यक्तिको नाक मुखको बाटो भई सर्छ। धेरै गरुङ्गो हुने हुनाले यस्ता छिटाहरू हावामा लगभग 1 मिटरको दूरीमा मात्रै यात्रा गर्न सक्छन् र सतहमा तुरुन्तै बास बस्छन्। हो, यही कारणले नजिक सम्पर्कमा रहेका मान्छे मान्छे बीच यो भाइरस सजिलै फैलिन सक्छ। भाइरस ठ्याक्कै कति समय सतहमा बाँच्न सक्छ भन्ने कुरा अझै ठम्याउन सकिएको छैन। त्यसैले नियमित रूपमा सतह सफा गरिराख्नु नै बुद्धिमानी हुन्छ। खास गरी कोभिड-19बाट संक्रमितहरूको आसपास सफाई अति आवश्यक छ। हाम्रा हातहरू जसले सतहहरू छोइरहेका हुन्छन् र दूषित पनि भइरहेका हुन्छन्। त्यही भएर हातले अनुहारका भागहरू जस्तै आँखा, मुख, नाक नछुनुस् भनिएको हो, किनकि हातले अनुहार छुँदा सजिलै सतहमा भएका भाइरस शरीरमा सर्छन्। त्यसैले हाँच्छ्युर गर्दा र खोक्दा निहुरेर कुइनामा पर्ने गरी मात्र गर्नुहोस् वा कुनै टिस्यु पेपरले छोपेर गर्नुहोस् र तुरुन्त त्यो पेपरलाई डस्टबिनमा फ्याँकिदिनुहोस्। कोरोना भाइरसबाट बच्ने सबैभन्दा उत्तम उपाय चाहिँ बारम्बार साबुन पानीले 20 सेकेन्डसम्म हात धोइराख्ने नै हो अथवा एल्कोहल भएको ह्यान्ड सेनिटाइजर प्रयोग गर्दा पनि हुन्छ। यही विधिले नै हातमा रहेका भाइरस नष्ट गर्न सकिन्छ। निरोगी रहनुहोस् अनि कोभिड-19 फैलिनबाट पनि रोक्नुहोस् है। कोभिड-19 एउटा यस्तो सरुवा रोग हो जुन कोरोना भाइरसका कारण मानिसमा पहिलो पटक देखा परेको हो। यो भाइरस एउटा मान्छेबाट अर्को मान्छेमा सर्छ। खास गरी संक्रमित मान्छेले बोल्दा, खोक्दा, हाँच्यु गर्दा उसका मुखबाट निस्केका छिटाहरू नजिकै रहेको अर्को व्यक्तिको नाक मुखको बाटो भई सर्छ। धेरै गरुङ्गो हुने हुनाले यस्ता छिटाहरू हावामा लगभग 1 मिटरको दूरीमा मात्रै यात्रा गर्न सक्छन् र सतहमा तुरुन्तै बास बस्छन्। हो, यही कारणले नजिक सम्पर्कमा रहेका मान्छे मान्छे बीच यो भाइरस सजिलै फैलिन सक्छ। भाइरस ठ्याक्कै कति समय सतहमा बाँच्न सक्छ भन्ने कुरा अझै ठम्याउन सकिएको छैन। त्यसैले नियमित रूपमा सतह सफा गरिराख्नु नै बुद्धिमानी हुन्छ। खास गरी कोभिड-19बाट संक्रमितहरूको आसपास सफाई अति आवश्यक छ। हाम्रा हातहरू जसले सतहहरू छोइरहेका हुन्छन् र दूषित पनि भइरहेका हुन्छन्। त्यही भएर हातले अनुहारका भागहरू जस्तै आँखा, मुख, नाक नछुनुस् भनिएको हो, किनकि हातले अनुहार छुँदा सजिलै सतहमा भएका भाइरस शरीरमा सर्छन्। त्यसैले हाँच्छ्युर गर्दा र खोक्दा निहुरेर कुइनामा पर्ने गरी मात्र गर्नुहोस् वा कुनै टिस्यु पेपरले छोपेर गर्नुहोस् र तुरुन्त त्यो पेपरलाई डस्टबिनमा फ्याँकिदिनुहोस्। कोरोना भाइरसबाट बच्ने सबैभन्दा उत्तम उपाय चाहिँ बारम्बार साबुन पानीले 20 सेकेन्डसम्म हात धोइराख्ने नै हो अथवा एल्कोहल भएको ह्यान्ड सेनिटाइजर प्रयोग गर्दा पनि हुन्छ। यही विधिले नै हातमा रहेका भाइरस नष्ट गर्न सकिन्छ। निरोगी रहनुहोस् अनि कोभिड-19 फैलिनबाट पनि रोक्नुहोस् है। कोभिड-19 एउटा यस्तो
ओहो, फलानाको छोरी त विदेशबाट आएकी छे, त्यसले त पक्कै कोरोना लिएर आएछे। त्यसलाई गाउँबाट निकाला गर्नुपर्छ, राख्नै हुन्न।
होइन, मलाई पनि त डर लाग्छ नि। मलाई पनि यति बेला साथको खाँचो छ। तर किन मलाई मेरै समाजले आज छिछि दूर दूर गर्दैछन्?
हामी वा हाम्रो परिवारका सदस्य पनि भर्खरै विदेशबाट आएका हुन सक्छन्। सोच्नुहोस् त, हाम्रो आफ्नै मान्छेलाई कसैले यस्तो छुच्चो वचन लाउँदा कस्तो महसुस हुन्छ होला? पक्कै पनि नमिठो र पीडादायी नै हुन्छ। महामारी बाजा बजाएर आउँदैन। उसले कसलाई कसरी दुःख दिन्छु भन्ने पनि सोच्दैन। परदेशबाट फर्किएकाहरूले चढेको जहाज वा कतै भिडभाडमा भेटेका मान्छेहरूसँग घुलमेल हुँदा कोरोना संक्रमित हुन सक्ने शंकाहरू हाम्रो मनमा पक्कै उठेका होलान्। त्यही डरले हाम्रो व्यवहारलाई कतै दुर्व्यवहारको बाटोतिर त डोर्याइरहेको छैन। याद राख्नुहोस्, महामारीको बेला घृणा होइन, सहयोग र सद्भावको खाँचो छ।
साबुन पानीले हात धौं, रोग र कीटाणुबाट बचौं। हात धुने विधि। पानीले हात भिजाउने, हातको सबै भागमा पर्याप्त मात्रामा साबुन लगाउने, हत्केलाले हत्केला मिच्ने, दाहिने हत्केलाले देब्रे हातको हत्केला पछाडिको भाग मिच्ने र देब्रे हत्केलाले दाहिने हातको हत्केला पछाडिको भाग मिच्ने। औंलाको भित्री भाग अर्को हातको हत्केला भित्र हाली मिच्ने। दुवै हातको औंलाहरूलाई अंकुशे आकारमा जोडेर मिच्ने। दाहिने हातको हत्केलाले देब्रे हातको बुढी औंला समातेर मिच्ने र सोही प्रक्रिया अर्को हातमा पनि दोहोर्याउने। दाहिने हातको औंलाको टुप्पोले देब्रे हातको हत्केला र हत्केला पछाडिको भागमा घुमाउँदै मिच्ने र सोही तरिका अर्को हातमा पनि दोहोर्याउने। पानीले हात पखाल्ने। सफा रुमालले हात पुछ्ने र एउटा रुमाल एक जनाले मात्र प्रयोग गर्ने। धारालाई बन्द गर्न रुमाल वा अन्य कुनै सफा कपडाको प्रयोग गर्ने।
अब तपाईको हात सफा भयो। यो विधिबारे आफ्नो घर परिवार, साथीभाइ लगायत अरूलाई भनेर रोग र कीटाणुबाट बचौँ र स्वस्थ रहौँ।
कोभिड-19 एउटा यस्तो सरुवा रोग हो जुन कोरोना भाइरसका कारण मानिसमा पहिलो पटक देखा परेको हो। यो भाइरस एउटा मान्छेबाट अर्को मान्छेमा सर्छ। खास गरी संक्रमित मान्छेले बोल्दा, खोक्दा, हाँच्यु गर्दा। कोभिड-19 एउटा यस्तो सरुवा रोग हो जुन कोरोना भाइरसका कारण मानिसमा पहिलो पटक देखा परेको हो। यो भाइरस एउटा मान्छेबाट अर्को मान्छेमा सर्छ। खास गरी संक्रमित मान्छेले बोल्दा, खोक्दा, हाँच्यु गर्दा उसका मुखबाट निस्केका छिटाहरू नजिकै रहेको अर्को व्यक्तिको नाक मुखको बाटो भई सर्छ। धेरै गरुङ्गो हुने हुनाले यस्ता छिटाहरू हावामा लगभग 1 मिटरको दूरीमा मात्रै यात्रा गर्न सक्छन् र सतहमा तुरुन्तै बास बस्छन्। हो, यही कारणले नजिक सम्पर्कमा रहेका मान्छे मान्छे बीच यो भाइरस सजिलै फैलिन सक्छ। भाइरस ठ्याक्कै कति समय सतहमा बाँच्न सक्छ भन्ने कुरा अझै ठम्याउन सकिएको छैन। त्यसैले नियमित रूपमा सतह सफा गरिराख्नु नै बुद्धिमानी हुन्छ। खास गरी कोभिड-19बाट संक्रमितहरूको आसपास सफाई अति आवश्यक छ। हाम्रा हातहरू जसले सतहहरू छोइरहेका हुन्छन् र दूषित पनि भइरहेका हुन्छन्। त्यही भएर हातले अनुहारका भागहरू जस्तै आँखा, मुख, नाक नछुनुस् भनिएको हो, किनकि हातले अनुहार छुँदा सजिलै सतहमा भएका भाइरस शरीरमा सर्छन्। त्यसैले हाँच्छ्युर गर्दा र खोक्दा निहुरेर कुइनामा पर्ने गरी मात्रै गर्नुहोस् वा कुनै टिस्यु पेपरले छोपेर गर्नुहोस् र तुरुन्त त्यो पेपरलाई डस्टबिनमा फ्याँकिदिनुहोस्। कोरोना भाइरसबाट बच्ने सबैभन्दा उत्तम उपाय चाहिँ बारम्बार साबुन पानीले 20 सेकेन्डसम्म हात धोइराख्ने नै हो अथवा अल्कोहल भएको ह्यान्ड सेनिटाइजर प्रयोग गर्दा पनि हुन्छ। यही विधिले नै हातमा रहेका भाइरस नष्ट गर्न सकिन्छ। निरोगी रहनुहोस् अनि कोभिड-19 फैलिनबाट पनि रोक्नुहोस् है।